ल गाइज, हामी चाहिँ उठिसक्यौँ। अहिले कति 6:15 भयो होइन। हिजो आएर यहाँ बसियो। के ठाउँ रे यो? के अरे नर्सिङ पार्टी होइन, नर्सिङ पार्टी भन्ने ठाउँमा आएर बसेको हिजो। आज अब 6:15 बज्यो। चाँडै जाने भन्दा भन्दै अब एकैछिनमा हामी हिँडिहाल्छौँ। हिँडेर करिब करिब 2 घन्टा 2.5 घन्टा लाग्छ भनौँ न, अब 3 घन्टा लाग्ला भनौँ हामीलाई चाहिँ। अब यहाँबाट हामी अझै माथि जानुपर्ने हुन्छ। त्यो उकालो ओह्रालो उकालो ओह्रालो अझै छ अरे बाटो। हामीले चाहिँ चिया खायौँ। चिया खाएर अब निस्किन लाग्यो। निस्किँदाखेरि ठ्याक्क 6:45 भयो। 6 बजेर 45 मिनट जति भएको छ यहाँबाट। अब हामी यहाँबाट निस्किँदैछौँ है त। नर्सिङ पार्टीमा हिजो हाम्रो बास भएको थियो। अब आज कतिखेर पुगिन्छ? तिन घन्टा त मिनिमम पनि लाग्छ जस्तो हामीलाई। यहाँ चाहिँ यस्तो छ है, हिउँ यहीँनिर पर्दो रहेछ। यो पनि के छुनु जस्तो लाग्छ है फेरि। इस आइसको डल्लो यस्तो छ है त गाई। ल सबै हामी 4-5 जना छौँ। एउटा टोइलेट गएको छ। अब निस्केपछि हामी निस्किन्छौँ यहाँबाट। यस्तो छ यहाँ। हामी जानु पर्छ नि यतातिर, यतापट्टिबाट होला।
फेरि यता गयो कि
हँ?
लौ न यार।
आऊ न माथि। के निस्क्यो कि?
झोला नलाने भन्नुभएको थियो त, फेरि झोला लानु। एउटा मात्रै।
एउटा त लानै पर्यो। अलिअलि अब सामानहरू पनि छ।
त्यो चाहिँ बनाउनु पर्यो है।
छोटो छोटो रहेछ के अरे। लु अब हामी निस्किँदैछौँ। बिहान बिहानको मौसम। त्यहाँ पुरा हिउँ खेलिरहेछन् केटाहरू। यहाँतिर नि स्नो नै स्नो छ है त। ल स्नोफल हुँदा नि आइस। अब सुरुवात गरियो 6:45 बजे। अब उहाँ कतिखेर पुगिन्छ। अहिले चाहिँ अलिअलि हिउँ देखेर अलिअलि खुसी नै लागिरह। अब उहाँ पुगेपछि त हिउँ नै हिउँ देखिने होला। त्यसपछि भ्यालु घट्छ स्नोको। ल यस्तो छ हिउँ। ल पाँच पोखरीतिरको यात्रातर्फ लाग्दैछौँ हामी। यहाँ आएर बसियो हिजो, उताबाट आएको यहाँ बसियो। आज अब यहाँबाट जाँदैछौँ। अब यहीँबाट सास फेर्न गाह्रो गाह्रो होला जस्तो भइसकेको छ। उकालै उकालो ओह्रालो उकालो ओह्रालो छ भने के अरे। यहाँ चाहिँ यस्तो रहेछ ल। यहाँनिर नोस्यामपाटी 3700 मिटर छ यो। धर्मद्वार लौरी विनायक भन्ने रहेछ। त्यो लौरी विनायक भन्ने चाहिँ एकदमै उकालो छ अरे त्यहाँनिर चाहिँ। अनि पाँच पोखरी भएको मनम तल भोटाङबाट आएको नुन तलखर्क नागीथम डाँडा छोक्यो डाँडा गोब्रे ओख्रेनी अनि त्यसपछि नलपुर चौतारा यहीँ रहेछ। ल हाम्रो हिँडाइ सुरुवात भइसक्यो है त गाडी। आजको हिँडाइ हिजो लास्टै थाकिएको थियो। हिजो आएर खानासाना खाएर 8 बजी सुतेको, त्यसपछि त एकैचोटि 6 बजी बिउज्यो। अनि त्यसपछि अब त्यही हो, अलिअलि फ्रेस फ्रेस भएर हिँड्ने बेलामा चाहिँ अहिले यति 6:45 बजी हिँडिएको छ। यतापट्टिबाट घाम यताबाट उदाउनु रहेछ यार। यता अलिअलि उज्यालो देखिएको छ। पुरै हुसै हुसो, हुसोको कमाल छ गाइज। ल है त, अब माथि माथि बेस।
पनि बिस्तारै अपडेट गराउँदै जाउँला अलिअलि। म चार्ज पनि एकदमै छिटो ड्रेन हुन्छ भनेर यहाँ चिसोले गर्दाखेरि। अब हेरौँ कहाँसम्म चार्ज ठिक छ, त्यहाँसम्मको चाहिँ म लिने कोसिस गर्नेछु। यहाँनिर यस्तो रहेछ है, केटाहरू पुरै फोटोसोटो क्लिक गर्दैछन्। यो के हो, यो बस्ने ठाउँ नै होला। ल है गाइस, भर्खर यात्रा सुरुवात भएको छ, अब धेरै छ हामी हिँड्नुपर्ने अझै। आज वहाँ पुगेर अनि त्यहाँतिरको अब दर्शन सर्शन गरेर फर्किने विचार छ। आजै सकेसम्म घर त अब के पुगिन्थ्यो होला र, तल अस्ति बसेको ठाउँमा त्यही युवराज भाइको घरमा गएर बस्ने हाम्रो प्लानिङ छ। त्यहाँसम्म चाहिँ जसरी भए नि पुग्नु, जतिखेर होस्, रातै पऱ्यो पनि त्यहाँसम्म चाहिँ पुग्ने विचार छ। हेरौँ अब के हुन्छ है त। ल बिस्तारै माथि माथि पनि म अपडेट गर्दै जानेछु है त गाइस। रहेछ पूर्व, यहाँनिर चाहिँ अब एउटा हेलिकप्टर ल्यान्डिङको रहेछ। आज अब यहाँनिर हेलिकप्टरै ल्यान्ड गर्नुपर्ने अवस्था नि हुनसक्छ है। है उताबाट पुरै घाम झल्किसकेको छ। हामी आएको उताबाट जाँदैछौँ, यता हिँड्दैछौँ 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 गाइस, हिँड्दैछौँ होइन। जसरी भए नि पुगेर दर्शन गरेर यहाँको फोटोसोटो खिचेर हामी फर्किनेछौँ है त। जतिसुकै बाधा अर्चना होस्, जतिसुकै उकालो ओह्रालो हिँड्नु किन नपरोस्, जसरी भए नि पुगेर हामी फर्किनेछौँ। तर एउटा लौरी चाहिँ चाहिने नै भयो, गाह्रै पर्ला जस्तो छ। एउटा लौरी भेट्यो भने यसो हेर है केटा, केटाहरू तालमा हिँड्दैछ नि, सूर्योदय त्यहाँनिरबाट हुँदैछ। ल है त, यस्तो छ बाटोको हाल। दुई टोली, दुईवटा केटाहरू माथि गइसके, दुईवटा आउँदैछन् उताबाट, म बिचमा हिँड्दैछु। ढुङ्गै ढुङ्गा, ढुङ्गा सिवाय केही नै छैन भने जस्तै छ। यो सानसाना पोथ्राहरू छ है रुखको नाममा। अझ अलि माथि गएपछि झन् केही रुखै भेटिँदैन भने क्या अरे। यहाँ त अलि ठिक ठिकै छ अरे, सम्मसम्म हल्का उकालोसम्म, अलि माथि त्यो लौरी विनायक भन्ने ठाउँसम्म पुग्दाखेरि चाहिँ त्यहाँनिरबाट चाहिँ नि लास्टै उकालो छ अरे लौरी विनायक भन्ने ठाउँ चाहिँ। त्यहाँ पुगेपछि चाहिँ अनि आधी बाटो हुन्छ अरे। आज हामी जुन ठाउँमा बसेको थियो आज राति बेलुका, त्यहाँबाट पाँच पोखरीसम्म चाहिँ आधी हुन्छ अरे त्यहाँ बाटो भन्ने कुरो बुझियो। हामी आएको छौँ त्यहाँ घरहरूबाट झन्डै 20-25 मिनट जति हिँडिसक्यो। यो बाटो आउनुपर्ने आइरहेको छ एउटा, एकछिन थकाइ मार्नु। मेन उकालो त अझै बाँकी छ भने के अरे, ढुङ्गा सिवाय केही छैन, चट्टानै चट्टान, डेन्जर गाह्रो। हुस्सो आएर फेरि हेर पुरै हुस्सो तलतिर त। यहाँबाट तलतिर गयो भने त हड्डी पसली पनि भेट्दैन। त्यो छ उताबाट आएको। स्वा स्वा अक्सिजन पनि अलिक कम, 3500भन्दा माथि पुगिसक्यो होला है, 3500 मिटरभन्दा।
लगभग 4000 मिटर आइपुग्यो।
4000 पुग्नु लागिसक्यो, 4000 मिटरमा पुग्नु लागिसक्यो अरे। बिस्तारै बिस्तारै जानुपर्ने हुन्छ है त, आराम गर्दै। यहाँनिर चाहिँ अलिकति ओह्रालो रहेछ, अब यहाँबाट फेरि उकालो सुरु हुन्छ। चेप चेपबाट छिर्नुपर्ने अरे। अनि त्यो सानो सानो चेपबाट चाहिँ फेरि पाप गरेको मान्छेहरू चाहिँ छिर्दैन अरे। त्यो चेप छ अहिले, म त्यहीँ देखाउँला तपाईँलाई।
यस्तोहरू के होइन, तलबाट नै होइन पाप गरेछ भने चाहिँ यहाँसम्म नै आइपुग्दैन अरे के त्यो मान्छे चाहिँ।
ए
कति कष्ट हुन्छ नि त तल त्यत्रो बाटोमा, लेख लाग्छ अरे के यहाँसम्म।
यो चाहिँ एउटा पहिलो द्वार भनौँ न है, यहाँबाट चाहिँ
अब यहाँबाट कटेसी चाहिँ
यस्तो यस्तो चेपहरू छ है त।
चेपबाट छिर्नुपर्ने हुँदो रहेछ। यहाँनिर चाहिँ ग्रिलको नि व्यवस्था गरिदिएको रहेछ, रेलिङको। अलिकति धराप भएर त्यस्तो चेप छ है। यहाँबाट हामी छिर्दैछौँ ल। यसरी विभिन्न बाधा अवरोधहरू चाहिँ नि पार गर्दै हिँडिरहेछौँ। टाढो फेरि सनक्कै घुम्नुपर्ने यस्तो पर्खिनु के गर्नु। हाम्रो अर्को एउटा साथी आउँदैछ है यहाँबाट। ल ल ल छिटो छिटो। यहाँ चाहिँ फेरि अब मोबाइल नेटवर्कहरू बन्द, सम्पर्कविहीन हो पुरै। अस्तिदेखि नै तल तल, अस्ति त होइन हिजो तल जुन ठाउँमा हामीले बाइक राख्यौँ देउराली भन्ने ठाउँमा, त्यहाँनिर चाहिँ हल्का फुल्का नेटवर्क आउनु रहेछ। त्यहाँबाट फोन गरेर घरमा भनिदिएँ। ल हामी यहाँबाट सुरु गऱ्यौँ। अब माथि जाँदाखेरि नि मोबाइल नेटवर्क आउँदैन रे, फोन लाग्दैन भनेर त्यसपछि त छैन, बन्द। त्यही भएर फ्लाइट मोडमा हालेर राख्दैछ। यसरी आउँदैछ है साथी। अब यहाँ चाहिँ छैन मोबाइल नेटवर्कहरू केही पनि छैन। यहाँ चाहिँ भिर तल पुग्यो भने कहाँबाट ठेगान छैन। यहाँबाट खसेपछि त सकियो मान्छे, हड्डी नै भेट्दैन। यसरी आउनुपर्छ।
हाइटको कुरा नगरौँ।
4000 मिटरमा आइसक्यो अरे हामी। ल 4000 मिटर माथि आइपुगिसक्यो। ल अब बिस्तारै बिस्तारै हिँड्नै पर्छ अझै फेरि। अब मेन उकालो अझै बाँकी नै छ भन्ने कुरो छ। यस्तो यस्तो खोचहरू छ है। ल अलिअलि ओह्रालो अलिअलि उकालो छ यहाँतिर चाहिँ। अब माथितिर चाहिँ झन् डेन्जरै उकालो छ एक ठाउँमा, त्यो लौरी विनायक भन्ने ठाउँ, त्यहाँ चाहिँ हामी पुग्न लागिसक्यो। यसले पनि फेरि कति खोच। ल हामी चाहिँ ठ्याक्क 7 घुम्ती भन्दो रहेछ यहाँनिर चाहिँ, घुम्ती नै घुम्ती छ त। ल अब पाँच पोखरी कति किलोमिटर हो थाहा नै छैन, यहाँ मेट्दो रहेछ। भोताङ छिम्ती पनि कति किलोमिटर थाहा छैन। यहाँ चाहिँ आइपुग्यो। यहाँबाट अब एकछिन अब फेरि तलतिर ओह्रालो झर्नुपर्ने जस्तो छ।
हो त्यही हो, ल त्यही काट्नुपर्छ ल। ऊ त्यो राँडो छ त्यही चुच्चो भएको, त्यो काट्नुपर्छ ल।
त्यहाँ त्यो डाँडो काट्नुपर्छ अरे, पुरै हुस्सु लागिरह।
ऊ त्यो रातो जस्तो भएको ठाउँ बस्ने भनेर यिनीहरू।
ल यहाँतिर हिउँ एकदमै धेरै देखिन थालिसकेको छ। यहाँ तलतिर त झन् कति हो कति छ। अब यो पग्लिँदै गरेकोहरू होला। यस्तो छ। यस्तो हुन्छ है त गाइज। यसलाई यसरी फुत फालिँदाखेरि हुन्छ। यहाँबाट चाहिँ अलिअलि ओह्रालो ओह्रालो रहेछ। ऊ त्यहाँ चाहिँ मेन अब उकालो रहेछ, लौरी विनायक भन्ने चाहिँ मेन उकालो हो यहाँको। अनि त्यसपछि हामी त्यहाँबाट उता भनेको त अब ओह्रालो ओह्रालै सम्मसम्मै छ अरे। त्यो कटेपछि चाहिँ पुगिन्छ, पुग्यो भनेर सोच्दा भयो भन्ने कुरा गरे केटाहरूले। ल है त, बाटो एकदमै धराप छ ल गाइज, यस्तो भिरालो छ। केटाहरू उहाँ पुगिसक्यो, म यहाँ छु। अर्को हाम्रो दोस्त आउँदैछ पछाडिबाट। हिमालय हिउँै हिउँ परेको छ, सबै हिउँ हो। बिजोग रमाइलो छ गाइस। ल है, यस्तै पुरै चट्टानै चट्टानको पहाड, बाटै चट्टानै चट्टानको ढुङ्गै ढुङ्गा। हिँड्न सक्नुहुन्न भने चाहिँ तपाईँहरू यहाँ नसोचे पनि हुन्छ है गाइस, लास्टै हिँड्नुपर्छ। हामी कहाँबाट आएको तल त्यो खोला जस्तो देखाएको छ नि, त्यही खोलाको माथितिरबाट माथिपट्टिबाट आएको खास हामी त्यहाँ बाइक, त्यहाँसम्म चाहिँ बाइक आउने रहेछ। देउराली भन्ने ठाउँ, भोताङभन्दा अलिकति माथि, त्यहाँबाट हिँडेको ननस्टप हिजो 9 बजीदेखि 7 बजी आइपुग्यो त्यो तल नर्सिङ पार्टी भन्ने ठाउँमा। त्यहाँबाट फेरि अहिले बिहान 6:45 बजी हिँड्यो। हिजो राति 7 बजी आइपुग्यो त्यहाँ, अनि खानासाना खाएर सुतिहाल्यो। अनि अहिले बिहान 6:45 बजी हिँडेको, अहिले 8 जति बज्नु लाग्यो होला।
मेन उकालो अझ आउँदैछ। यो त सम्म बाटो हो, यो त केही पनि होइन, यो त आनन्द। यहाँ चाहिँ पाङसिङ बिसाउने भन्दो रहेछ। पाँचपोखरी 1.5 किलोमिटर रहेछ भने भोताङ 12.6 किलोमिटर। हामी भनेपछि त्यही 11 किलोमिटर जति चाहिँ हिँडिसकेको छौँ। यस्तो छ ल गाइस, यहाँनिर एउटा यही होला बिसाउने भने चाहिँ यहाँ अब बस्नलाई व्यवस्था गर्ने दिया होला। कोही यहाँसम्म आइपुग्यो भने यहाँनिर बस्ने रहेछ क्यारे। बस्ने चाहिँ कतापट्टिबाट हो खै, फेरि यहीँ छ, तालचा लगाएको रहेछ यहीँ। ल हेर्नुहोस्, हिउँ यस्तो हुन्छ है, जमेर बसिरहेको छ। यहाँसम्म आइपुग्यो भने यहाँनिर नि बस्न सक्ने सुविधा चाहिँ रहेछ क्यारे, तर अब बन्द छ अहिले चाहिँ। बेलुकातिर आइपुग्यो भने मान्छेहरूलाई कन्ट्याक्ट गर्न सकियो भने यहाँ बस्न पाइने रहेछ क्यारे जस्तो लाग्यो। त्यस्तो छ छेउमा त्यस्तो ढुङ्गा छ, केटाहरू उहाँ पुगिसक्यो, म यता छु। यस्तो छ नि यहाँको है त, म यहाँ छु। एकैछिन भेटौँ है त गाइज। ल यहाँनिर आइपुग्यो गाइज हामी चाहिँ।
अहिले ओह्रालो के गर्नु, अहिले आउँदाखेरि उकालो हो त्यो।
यो लौरी विनायक मेन उकालो भने जे रहेछ, पुरै सिँढी
उकालो उकालो हो।
हिजो चाहिँ कहाँबाट आउनुभयो?
ठाडै।
हामी देउरालीबाटै
यहाँनिर यसो अब खाजासाजाको व्यवस्था रहेछ, बस्ने पनि व्यवस्था छ होला।
सकेर हिँडेको 9 बजी हिँडेको देउरालीबाट 6-7 बजी आइपुग्यो नर्सिङलाई।
हिउँ परेर यस्तो छ, लास्टै चिसो।
होइन
चिया चाहिँ खाउनु
त बा
यहाँ अब यसो चिया पिउँ अनि जाउँ। इस त आउँदैछ बिस्तारै,
तल बस्यो क्या यार, ज्यानलाई बात नगरी गरी हिँड्ने।
अब 1 घन्टा अरूलाई भयो, हामीलाई 2 घन्टा ठ्याक्कै लाग्छ।
लाग्दैन चाहिँ अब 1 घन्टा लाग्छ पुग्छ।
एक घन्टामा पुगिन्छ अरे। ल
म चाहिँ भोक लागेको खान्छु होइन।
यस्तो छैन,
हामी त्यहाँबाट दर्शन गर्ने बित्तिकै बजाइहाल्यो।
तातो तातो चिया खाउँ अनि त्यसपछि अनि जाने। अब
सक्यो।
एकैछिन सेलाइहाल्छ फेरि चिया पनि।
खेलाउँछ यहाँ त
यो डल्लो हेर्नु नि त्यहाँ।
कहिले पऱ्यो बा हिउँ यो?
अस्तितिर हो।
ए हिउँ परेको छैन भन्दैछु त।
तपाईँ झर्नु बेसी झर्नुहुन्छ कि
पऱ्यो म झर्दैन नि, सिजन खोलेपछि कहाँ झर्नु?
हुन्छ
हिउँदो पनि भरे आउँछ नि मान्छे।
हिउँदोमा
होइन? माघ फागुनतिर त झर्नु तल, पुसतिर त।
त्यो सबै झरे मात्रै झर्छ, म एक्लै त कहाँ झर्ने? माथिको आउनु पऱ्यो नि, टोटल होटल बन्द गरेर
सबै आएपछि मात्रै जाने।
बिचको त झर्नु हुँदैन नि। माथि उनीहरूले थाम्नै सक्दैन क्या चिसोले, अनि आउँछ।
खै चौरी गाईहरू याकहरू के देखियो नि त यार,
यस्तो ठाउँमा पनि अहिले हुन्छ र तल तल पुगिसक्यो नि सबै।
लगिसक्यो तलतिर है।
चिसोमा कहाँ भन्छ मर्छ नि।
धेरै चिसो त खप्नु छैन
हामी लुगा लगाउने मान्छे यस्तो हुन्छ अनि उनीहरूलाई लुगा छैन।
यिनीहरू त झन्।
छुर्पी पाउँछ होला माथितिर,
छुर्पी खोइ चोकरतिर छ त थुप्रै, चोकरमा
कता तल
चोकरतिर त्यतातिर पनि देखाएको थियो हिजो अहिले।
माटोमा
त्यहाँ त्यो होटलमा माथि किनेर।
कति रह्यो किन्नुपर्ने?
एउटाको 300 वर्ष होला।
कति कति हुन्छ त्यो? आधी किलो?
कहाँ त अलिक के पत्ता हुन्छ यत्रो,
कहाँ आधी किलो हुने पत्ता सानो हुन्छ।
तर त्यो नसुकेको चाहिँ मजा गजब मिठो हुन्छ यार। सुकिसकेको भन्दा नि भर्खर भर्खर त्यो निकाले हुन्छ नि। खै च्याप्ने मान्छे कहाँ आयो यार त्यो
अर्को त
20 मिनट जति लाग्छ होला।
अझै
ऊ तलतिर भर्खर घुम्दै थियो तपाईँ, उताबाट घुमेर आउँदै सर्टकट त नो,
हजुर सटेर आयो तपाईँ चाहिँ।
म चाहिँ यहाँनिर सर्टकट आएको, धेरै घुम्नु पर्ने हो। तल चाहिँ घुमेको
केटीहरूसँग गफ जोत्दै थियो क्या अरे?
यति देख्नु उनीहरूलाई।
गफ जोतेर
केटा केटी कोही पनि देख्नु
जोसुकै आए पनि गफ जोतिहाल्यो,
केटी पनि धेरै छ तल।
माथि जाँदै छैन धेरै
तल माथि पनि धेरै केटी धेरै भयो है नेपालमा। ग्याल्ती छ त है।
केटाहरू सबै खाडी।
अनि नेपाली सबै झाड्यो
केटी नै केटी मात्रै
अझ 10 वर्षपछि यति तल हो भने केटीको राज हुन्छ नेपालमा।
होइन तल चाहिँ आउँदैछ कि छैन केटीहरू?
धेरै छैन।
आउँदैछ।
छैन आउँदै त खै। अब अहिले उताबाटै आउँदै चाहिँ आयो भए चाहिँ के होला जानु,
उताबाट आएर यतिखेर कहाँ आइपुग्नु।
त्यही त।
हिजो आएकोहरू आउँछ नि अब एक दिन भइदियो।
दुई।
हिजो त खै कोही भेटेन हामीले त।
हिजो तपाईँहरू अस्ति आएको रहेछ नि,
त्यही हिजो फ्रेन्ड भएको चाहिँ त्यही दुईजना केटीहरू छन्, त्यति हो।
माथि त गयो केटाहरू थुप्रै।
मलाई पठाइदिएन है भन्थ्यो भने नेवार
के यार भन्नु परेन।
अनि तपाईँको 70-80वटा भेडा चाहिँ कसले तपाईँ एक्लैले हेर्ने?
अर्को हुन्छ हाम्रो गोठालो होइन, जसले माल्छ त्यसले चराउँछ क्या।
गोठला
अनि त्यो भेडाको
नुन दिन्छ मात्र, मेरो मऱ्यो भने मेरो मर्छ पो हो। बाख्रा पनि त्यस्तै
के आधी आधी
आदि गर्दैन क्या, माल चाहिँ उनीहरूलाई।
ए मल चाहिँ उनीहरूलाई
मल मल भने
मल क्या मल
ए मल भनेको माल कि माल।
माल
माल चाहिँ मेरो, मल चाहिँ उनीहरूको।
माल कि माल भन्नुहुन्छ फेरि, अनि हामीले चाहिँ अलि नबुझ्यो
चिया
त्यस्तो रहेछ भनेपछि।
चौरी पाले क्या
चौरे त छैन, गाई चाहिँ छ 4-5 करोड जति
गाई चाहिँ छ
भेडाको उनसुनहरू पनि निकाल्छ होला नि।
निकाल्छ नि। बक्कु हुन्छ नि, ऊ त छेउमा बक्कु छ त एउटा।
ए
कारखाना छ, कारखाना छ,
कारखाना त कहाँ हुने यस्तो पारमा, तपाईँले पनि हो।
कहाँबाट कारखाना?
भर्खर पालिकासम्म यहीँ आइसक्यो, चौतारमा जानुपर्ने पहिला त छ, अहिले नागरिकताको लागि यहीँ आइसक्यो।
अब त यहीँ आइसक्यो है, सजिलो छ।
सजिलो धेरै नि पहिला भन्दा त
पालिका भएपछि त सजिलो भयो नि अहिले त।
नागरिकतै यता भने धेरै राम्रो हुँदैछ।
हामीले बाजेको यहाँ छाप्रोमा चिया सिया खाएर अब फेरि उकालो चढ्नुमा छौँ।
नागरिकताको कागजपत्र सबै मिलाएर चौतारा जानु पर्यो है।
जान्छ
चौतारा पनि माथिल्लो बाटो हिँडेर गयो भने त टाइम छैन नि यहाँको।
टाइम छैन, बिहान गयो बेलुका आउँछ, जिपमा जान्छ आजभोलि।
त्यो हिँडेर गए पनि ठ्याक्कै आइपुग्छ है।
जिप लाग्छ, जिप लाग्छ।
हिँडेर त आउँदैन होला, अलि टाढो छ।
होइन यो नामलाङको गोब्रे
टाढो
थाहा छ।
स्याउले हुँदाखेरि गयो भने
त्यो सुकेको फार्मदेखि माथि सुकेको फार्म सुक्यो रहेछ त, मैले अस्ति गयो।
यहाँ तल हामी आउने बाटोमा पनि त्यहाँनिर त्यो भेडाहरू बाँध्ने थुप्रो ठाउँ देखिरहेको थियो। बाटोकै छेउमा एउटा रहेछ नि तल।
बोट कोट
हाम्रो घर त्यही ल्याउँछ क्या, बाख्रा गोठ चाहिँ, भेडा चाहिँ यहीँ छारै छोड्छ।
त्यो चाहिँ बाख्राको हो। ए भेडा चाहिँ यता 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 लेकतिरै छोडिदिने।
बाख्रा चाहिँ छारै हो, 3 महिना छारै हो,
छाडै हो।
छाडै
जेठ असार साउन भदौ 4 महिना
अनि जङ्गलतिरै बच्चा सच्चा जङ्गलतिरै पाउने।
चार
पाउँछ, त्यही हुर्किन्छ।
ए
भेडाको त सजिलो।
जाडो महिना लागेपछि अनि तल लगाउने।
ताल लानुपर्छ। उता मन्जोसम्म लान्छ है
आमामा
उनीहरूले, माघ फागुनतिर उता के कोरगाउँतिर भन्छ, कार्नेल झार्ती चिन्छ कि चिन्दैन? कार्नेल भन्ने
कर्नेल भने त्यो कोडगाउँ माथिको।
त्यो कान्छाले लान्छ।
ए